छाल भई उर्लिदिन्छ, सम्हाल्नै गाह्रो भो झन् बहकिने मन, बहकिने मन, बहकिने मन, बहकिने मन, बहकिने मन।
यसरी जीवनभरलाई दखल हुने थिएन होला, यसरी जीवनभरलाई दखल हुने थिएन होला, मेरो पहिलो रोजाइ नै असफल हुने थिएन होला। यसरी जीवनभरलाई दखल हुने थिएन होला, मेरो पहिलो रोजाइ नै असफल हुने थिएन होला। त्यो दिन त्यसरी तिमीले शर्माउँदै नहेरेकी भए, त्यो दिन त्यसरी तिमीले शर्माउँदै नहेरेकी भए, मेरो मनमा पनि त हलचल हुने थिएन होला, मेरो मनमा पनि त हलचल हुने थिएन होला। जीवनमा भेटिने सबै मान्छेहरूसँग बोली मिसिँदैन, बोली मिसिने सबैसँग सम्बन्ध गाँसिँदैन, सम्बन्ध गाँसिने सबैसँग मन मिलाइँदैन, अनि मन मिलाइने सबैसँग सधैँ सँगै हिँडिँदैन पनि। अक्सर मान्छेहरू त हिँड्दा हिँड्दै भेटिन्छन् यात्रामा र छुटिन्छन् पनि हिँड्दा हिँड्दै। तिमी पनि त्यसै गरी भेटियौ यात्रामा र छुटियौ पनि उसै गरी। फेरि पनि यतिका वर्षपछि पनि कहिले कसो सम्झिन्छु तिमीलाई, जब सम्झिन्छु नि तिमीलाई बडो नोस्टाल्जिक हुन पुग्दो रहेछु म। र त मलाई लाग्यो जीवनमा केही मान्छेहरूसँग भने बोली पनि मिसिँदैन, सधैँ सँगै पनि हिँडिँदैन, फेरि पनि कसो कसो एक खाले सम्बन्ध भने गाँसिन पुग्दो रहेछ थाहै नपाइकन। एक दिन जसै उघारे झ्यालको पर्दा, पल्लो घरको झ्यालमा उसै गरी पर्दा उघार्दै गरेकी तिमी देखे। म गाउँबाट यो काठमाडौँ सहरमा भर्खर भर्खर आइपुगेको। तिमी कहिलेदेखि यता थियौ केही पत्तो थिएन। एकछिन हेरे तिमीलाई, हेरिरहे केही बेर। जसै तिमीले पनि हेर्यौ र मुन्टो निहुरायौ लजाए झैं गरी। मलाई एक्कासी सिरिङ्ग भए जस्तो भयो, केही हुनै लागे जस्तो भयो। त्यसपछि त्यस्तै खाले हेराई अलि बाक्लै हुन थाल्यो हाम्रो। प्रेम जस्तै त थियो त्यो। आखिर प्रेम त जसरी पनि त हुन सक्छ। जब म यसरी सोच्न थाल्छु कि प्रेम जसरी पनि हुन सक्छ भन्ने कोणबाट, तब हिन्दी फिल्म लन्च बक्स सम्झन्छु। लन्च बक्स अर्थात खाना हालेर बोक्ने बक्सा। एउटै इला नामकी महिलाले आफ्नो श्रीमानको अफिसमा भनेर पठाएको त्यो लन्च बक्स साटिएर फर्नान्डेज नामको अर्कै पुरुषको अफिसमा पुगेपछि यसको कथा सुरु हुन्छ। यो पनि भनिहालौं कि फर्नान्डेजको भूमिकामा उनी नै छन्, अर्थात मलाई मनपर्ने कलाकार इरफान खान। फर्नान्डेजले भन्ठान्छन् कि त्यो लन्च बक्स उनलाई सधैँ खाना आउने होटलबाट आएको हो। बिस्तारै कुरा खुल्दै जान्छ। उनीहरू यो क्रम जसरी चल्छ चलिरहन दिन्छन्। दुई बीचमा लन्च बक्समा हालेर पत्र ओहोर दोहोर हुन थाल्छ। भनौं कि उनीहरू प्रेम जस्तै सम्बन्धमा जोडिन पुग्छन्। यो फरक कुरा हो कि उनीहरू दुवैले एकअर्कालाई आफ्नो सामु भेट्दैनन्, तर प्रेम भाव भने दुवैमा हुन्छ, नदेखिकनै नभेटिकनै। यही हेरेपछि पनि त हो मलाई यो प्रेम भन्ने चिज अलि बेग्लै नै हुन्छ भन्ने विश्वास लाग्न थालेको। मैले कति फिल्महरू हेरेँ, कति किताबहरू पढेँ, जहाँ एउटा हिरो हुन्छ र अर्की हिरोइन। उनीहरूले एक अर्का बाहेक अरूलाई मन पराउँदैनन्। सानोमा जसलाई मन पराएका हुन्छन्, ठूलो भएपछि पनि अनेक तरिकाले उनीहरूकै भेट भएर उनीहरू बीचमा नै प्रेम भएको कथा बुनिन्छ। तर मलाई जीवन अलि फरक हुन्छ जस्तो लाग्छ। जीवनमा धेरै मान्छे मन पर्न सक्छ भन्ने लाग्छ। मन पराउने मात्रै होइन कि मलाई त प्रेम नै पनि जीवनमा धेरैसँग हुन सक्छ भन्ने लाग्छ। एक पटकमा चाहिँ एकजनासँगै मात्रै होला, त्यो फरक कुरा हो, तर हुन चाहिँ जीवनमा थुप्रै थुप्रैसँग प्रेम हुन सक्छ।
एउटासँग छुट्दैमा अर्कोसँग हुनै नसक्ने भन्ने हुँदैन। पहिलो पटक प्रेममा धोका जस्तो पाएपछि उदास हुनेहरूले नबुझ्ने कुरा यही त हो। खैर छाडौं यो कुरा। म के भन्न खोज्दै थिएँ भने त्यो समय मेरो मनको बाला तिमीतिरै त नुहिएको थियो त्यति बेला। के छ त्यो मनभित्र बुझ्न मुस्किल छ र त पछि आँखामा आँसु टिलपिल हुन्छ। के छ त्यो मनभित्र बुझ्न मुस्किल हुन्छ र त पछि आँखामा आँसु टिलपिल हुन्छ। देखिरहँ लाग्ने भेटिरहँ लाग्ने यो प्रेमको मामला अलि जटिल हुन्छ। एका देशमा एकजना राजा रहेछन् जो अरूलाई गाह्रो गाह्रो काम लगाउन मात्रै मन गर्ने। एक दिन राजाले राजसभामा सबै दरबारियाहरूलाई डाकेर सोधेछन्, यो शहरमा कतिवटा काग छन्? कसैले पनि राजाको प्रश्नको जवाब दिन सकेनन्। त्यति नै बेला अलि चतुर खालका मन्त्री आइपुगेछन्। तब राजाले उनलाई पनि सोही प्रश्न सोधेछन्, यो शहरमा कतिवटा काग छन्? मन्त्रीले बडो निर्धक्क भएर जवाब दिएछन्, सबै मिलाएर 30,980वटा। उनको जवाब सुनेर सबै मुखामुख गर्न थालेछन्। उनले एकैछिन पनि नसोचिकन गनेकै जसरी फ्याट्टै जवाब दिएर राजा पनि छक्क परेछन् त्यो देखेर र उनले भनेछन्, फेरि सोचेर भन, यदि तिमीले भनेको भन्दा एउटा मात्रै पनि बढी या घटी भयो भने कडा भन्दा कडा कारबाही भोग्नु पर्नेछ तिमीले। बरु अझै गन्नु छ भने समय लिएर गन्न जाऊ। तब ती मन्त्रीले भनेछन्, महाराज, यो शहरमा काग त मैले भनेको जति नै छ, तर यदि हजुरले गन्दा कम या बढी भयो भने त्यसको जिम्मेवार म हुने छैन। किनभने कुनै परदेश गएका छन् भने केही घटी हुन सक्छ र यदि कोही पाहुना आएका छन् भने केही बढी हुन सक्छ। यदि कोही परदेश गएको छैन र कोही पाहुना पनि आएको छैन भने त मैले भने जति नै छ। मन्त्रीको यो चलाकी देखेर राजालाई आफूले व्यर्थैमा दुःख दिने प्रश्न सोधेकोमा लज्जाबोध भएछ। यो कथाको राजाले जस्तै मेरो मनले पनि म आफैलाई गाह्रो काम लगाइदियो, तिम्रो मनको कुरा बुझ्ने काम। संसारमा निकै जटिल कामहरूमध्येको एउटा यो पनि होला कि अर्काको मनमा के खेलिरहेको छ भनेर थाहा पाउनु। मेरो मनले पनि आफैलाई यस्तै गाह्रो गृह कार्य दियो। झ्यालबाट हेरिरहने क्रम चलेकै हो केही दिन। तिम्रो बारेमा सोचिरहँदा असाध्यै खुसी भएकै हो मेरो मन, तर त्यो सम्बन्ध त्यति त्योभन्दा अगाडि भने बढेन। एक दिन उसै गरी झ्याल उघार्दा तिमीले उघार्ने झ्याल उघारिएन। त्यसपछि पनि केही दिन अझै उघारिएन। म हेरिरहेँ मेरो झ्यालबाट। जब उघारियो केही दिनपछि तिम्रो झ्याल पर्दा अर्कै थियो, त्यो उघार्ने हात अर्कैको थियो, त्यहाँ उभिने शरीर अर्कैको थियो। अनि तिमीले डेरा सरेसँगै सकियो प्रेम जस्तै मेरो सम्बन्ध पनि। डेरावाल मान्छेको त प्रेम पनि अस्थायी हुने रहेछ, डेरा जस्तै। आज पनि तिमीलाई सम्झिँदा अनेक प्रश्नहरू, जिज्ञासाहरू उसै गरी मडारिएर आइदिन्छन्। प्रश्नहरू अनेक छन्, जिज्ञासाहरू अनेक छन्। जिन्दगीले केही वर्षहरू पार गर्यो, म अर्कैकी भएँ, तिमी पनि सायद अर्कैको नै भयो होला। अहिले त रूपै अर्को भइसक्यो होला तिम्रो, तर अझै पनि तिम्रो उही पुरानो मुहार मेरो आँखा अघिल्तिर मुसुक्क मुस्कुराउन आइपुग्छ। उसै गरी झ्यालको पर्दा हटाएर मुन्टो निहुराउँदै शर्माएर झुकिदिन्छ। म एकपटक फेरि पुरानै दिनहरूमा हराउन पुग्छु। फेरि भेटिने विश्वास त छैन जिन्दगीमा तिमीसँग। त्यसैले त कहिले कसो यसै गरी धित मरुन्जेल सम्झिन्छु तिमीलाई, सम्झिरहन्छु यसै यसै। यसरी तिमी मेरो दिल भएर बसेकी छेउ, यसरी तिमी मेरो दिल भएर बसेकी छेउ, भुल्न अलि गाह्रो मुस्किल भएर बसेकी छेउ। यसरी तिमी मेरो दिल भएर बसेकी छेउ, भुल्न अलिक गाह्रो मुस्किल भएर बसेकी छेउ। पुग्न त कहाँ कहाँ पुग्यौ होली जिन्दगीमा, पुग्न त कहाँ कहाँ पुग्यौ होली जिन्दगीमा। यसरी तिमी मेरो दिल भएर बसेकी छेउ, भुल्न अलिक गाह्रो मुस्किल भएर बसेकी छेउ, पुग्न त कहाँ कहाँ पुग्यौ होली जिन्दगीमा, यता मेरो सम्झनामा जटिल भएर बसेकी छेउ।
पर्दा तान्दा आँखा जुधाई शर्माएको याद आउँछ, नजरबाटै प्रेम अधिक पठाएको याद आउँछ। पर्दा तान्दा आँखा जुधाई शर्माएको याद आउँछ, नजरबाटै प्रेम अधिक पठाएको याद आउँछ। कहाँ पुग्यौ होली तिमी, म पनि त कहाँ आए, आज पनि तिमी उस्तै मुस्काएको याद आउँछ। थाहा संसार नेटवर्कबाट हरेक हप्ता आउँछ, एकैछिनमा जान्छ तर सबको मनमा छाउँछ। सोमबार राति यसै बेला सुनाइदिनुहोस् कसैलाई, ढुङ्गे मुटुहरूको नि मन बहकाउँछ। तपाईले पछिल्लो समय चाहिँ सुन्दा पहिले जस्तो मजा आएन है भनेर गुनासो गरिरहनु भएको एउटा रेडियो कार्यक्रम बहकिने मन। कतै सँगै हिँडिरहेको तपाई, कतै सम्झिएर बसेको तपाई, अनि कतै चाहिँ यो प्रेमको मामलाबाट अलि पर बसिरहनु भएको तपाई, सबै सबैलाई नमस्कार। म महावीर विश्वकर्मा। आफ्नो पहिलो ओभर बलिङ गरेर गएको बलर केही बेरमा फेरि बलिङ गर्न आए जस्तै म पनि फेरि तपाईँको छेउमा टुप्लुक्क आइपुगे। साथी भाइ कुमार परियारसँगै विजय या पराजयमा फर्किएको छु, फर्किन चाहिँ समयमा फर्किएको छु। केही दिन त तपाईलाई कथा मात्रै सुनाइदिए, अस्तिबाट आफ्नै लयमा फर्किएको छु। यो सुनिरहन मन लाग्ने धुनलाई अलिकति पछाडि सार्दै आज फेरि लगभग 6 दिनपछि सातौं दिनमा आइपुगेका छौं। कार्यक्रम बहकिने मन लिएर थाहा सञ्चार नेटवर्क काठमाडौँबाट प्रसारण हुने कार्यक्रम बहकिने मन देशभरिका 100 भन्दा बढी रेडियोहरूबाट तपाई एकसाथ सुन्न सक्नुहुन्छ। बहकिने मन नामको युट्युब च्यानलमा तपाईलाई आफूलाई पाएक पर्ने समयमा सुन्न सक्नुहुन्छ। सधैँ जस्तै आज पनि म छु महावीर विश्वकर्मा, सिसापारीपट्टि कुमार परियार हुनुहुन्छ। आज पनि बहकिने मनमा एउटा विषय लिएर आएका छौं, साताको 6 मुक्तक लिएर आएका छौं। फोनमा तपाई आउनुहुन्छ, तपाईले आजको विषयमा विचार राख्नुहुन्छ, भोगाई सुनाउनुहुन्छ अनि मुक्तक पनि लिएर आउनुहोला है। फोनमा आउँदाखेरि चाहिँ आजको विषयमा तपाईँको विचार, भोगाई अनि मुक्तक पनि। मन परेको सबैसँग प्रेम सम्बन्ध स्थापित हुँदैन। जिन्दगीमा मन धेरै पर्छ। हिजो स्कुलमा पढ्दा कोही मन पर्थ्यो, अलि अलि माथिल्लो कक्षामा जाँदा अर्को मन पर्यो होला, कलेज पढ्न थाल्दा अर्को मन पर्यो होला, अथवा यो पढाइभन्दा बाहिर पनि जीवनमा घर व्यवहारमा या मामा घर जाँदा मन पर्यो होला, कुनै कार्यक्रममा जाँदा कोही मन पर्यो। यस्तै कति त मनमा बस्छन् मात्रै भन्न भने सकिँदैन, नभनेर टाढा भइजान्छन्। हिजो आज यस्तै सम्बन्धलाई क्रस भनिन्छ। क्रस अर्थात् जसलाई मन पराइयो आफूले, त्यो प्रेम सम्बन्धै चाहिँ भइसकेन, क्रससम्मको सम्बन्ध। अधिकांशको जीवनमा कोही न कोही त क्रस हुन्छन् नै। अधिकांशको जीवनमा कुनै समय कोही न कोही त मन परेको हुन्छ नै अधिकांशलाई है। यो सबैलाई भन्दा पनि मिल्ने कुरा हो। फेरि कोही कोही अपवादको रूपमा कहाँ सबैलाई हुन्छ, मलाई भएन भन्ने पनि कुरा आउला भनेर अधिकांशलाई भनेको। अधिकांशको जीवनमा कोही न कोही त क्रस हुन्छन् नै। तपाईलाई आफ्नो क्रस सम्झिँदा कस्तो महसुस हुन्छ? आज यो प्रश्न ट्याक्कै सम्बन्धित व्यक्ति तपाईलाई आफ्नो क्रस सम्झिँदा धेरै वर्ष पहिले आफूले मन पराएको कोही व्यक्ति यसै यसै टाढा भएको होला, हो त्यस्तो मान्छे सम्झिँदा तपाईलाई कस्तो महसुस हुन्छ भन्ने हो प्रश्न। आफ्नै भोगाई सुनाउन आउनुपर्ने भएर आज चाहिँ सकेसम्म विचार भन्दा पनि भोगाई नै लिउँ भन्ने लाग्यो हो। महिला साथीहरू 01 42 68 803 नम्बर डायल गरेर आउनुहोला। पुरुष साथीहरू 01 42 67 279 नम्बर डायल गरेर आउनुहोला। यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायका साथीहरू यी दुई नम्बर मध्ये जुन नम्बर प्रयोग गरेर आउनु भए पनि हुन्छ, 01 42 68 803 या 01 42 67 279। म फोनमा आउने साथीहरूलाई एकैछिन कुरा आएर आजको यो विषयमा आफ्नो भोगाई लेख्ने केही साथीहरूको भोगाई पढ्छु, ताकि फोनमा आउने अरू साथीहरूलाई पनि अलिकति आइडिया मिलोस् कि यस्तो कुरा गर्ने आज भनेर। दीप धामीले लेख्नु भएको छ बहकिने मनकै फेसबुक पेजमा, उसको बिहे भइसकेका छ, ऊ अहिले धेरै नै खुसी छे, अलि खानदानी परिवार भएको कारणले पनि उसका सबै किसिमका आवश्यकताहरू सजिलै पूरा भइरहेका छन्। मैले हिजो उनलाई मन पराउँछु भनेको भए पनि मान्ने थिइन् वा थिइन त्यो त थाहा थिएन। तर मलाई आज भने केही महसुस भएको छ भने, के महसुस भएको छ भने एकचोटि आँट गरेर तिमीलाई मन पराउँछु भनेको भए न उनले हुन्छ भनेर मानि पो हाल्ने थिइन् कि, मानेको भए आज सँगै हुने थियौं, नभनेर गल्ती नै गरे जस्तो महसुस हुन्छ लेख्नु भएको छ। भीम विश्वकर्मा लेख्नुहुन्छ, मैले आफ्नो लाइफ अहिले निकै राम्रो तरिकाले बिताइरहेको छु र ऊ अहिले दुःखसँगै हातेमालो गर्दैछ। कुनै दिन यस्तोसम्म पनि हुन्छ कि काश हाम्रो प्रेम सफल बनाउन सकेको भए मेरो यो खुसी उसैलाई हुन्थ्यो। शक्ति पौडेलले लेख्नु भएको छ, जब उनलाई सम्झन्छु तब मनमा एउटा छुट्टै तरंग उत्पन्न हुन्छ। एकछिन भावनामा डुब्छु, उनीसँग एकतर्फी कुरा गर्छु अनि फेसबुकमा उनका तस्बिरहरू हेर्छु अनि बोल्छौ कि भन्ने आश गर्छु, एकछिन टोलाउँछु, भक्कानिन्छु अनि अन्तिममा तिमी कहिले मेरी बन्न सक्दिनौ भनेर मन बुझाउँछु। रेशमी मगरले लेख्नु भएको छ, जब उसलाई देख्छु खुसी भएर हो या छुट्छ भनेर हो मनको ढुकढुकी बढ्छ, तर भन्न भने सकिँदैन र त आफू भित्रभित्रै दबाई राख्नु पर्दा मन दुख्छ लेख्नु भएको छ। फोनमा हुने साथीसँग कुरा गर्छु अब चाहिँ। हेलो,
हजुर सर नमस्ते।
नमस्ते, कहाँबाट को बोल्नुभयो?
हजुर म पूर्वी रुकुमबाट जमुना गौतम।
पूर्वी रुकुमबाट जमुना गौतम भन्नुभयो है।
हजुर।
पूर्वी भन्ने बित्तिकै चाहिँ यो दिमाग के काठमाडौँबाट सिधा इलामतिर झापातिर जाने कि उदयपुरतिर, अनि रुकुम भन्नुभयो पछि फेरि सर पश्चिमतिर आयो कि फेरि दिमाग चाहिँ। अनि आजको विषय चाहिँ सकेसम्म अनुभव नै सुनौँ भन्ने हो, तैपनि अब तपाईँले फोन गरिसक्नु नै भएको छ, के भन्नुहुन्छ तपाईँ?
मेरो अनुभव नै यस्तै छ, सायद भाग्यमा ऊ मेरो हुन लेखेकै थिएन होला। जसले मैले धेरै मन पराउँथेँ, म त केटी मान्छे होइन, त्यसैले पनि माया गर्छु भन्न सकिनँ। फेरि सोचेँ मैले माया गर्छु भन्यो भने उत्ताउली सोच्लान् कि भनेर मैले उसलाई प्रेम प्रस्ताव राख्न सकिनँ। आज ऊ पराई भइसकेको छ। प्रेम प्रस्ताव राख्न नसकेकोमा आज मलाई पछुतो लागिरहेको छ।
कति वर्ष अगाडिको कुरा यो?
2 वर्ष पहिलेको।
तपाईँले भन्न नसकेको चाहिँ किन हो नि?
गाह्रो लाग्यो, उसैले भन्छ कि भन्ने आश थियो तर भनेन। अब
मैले यो सोधेको चाहिँ किनभने हामी जस्तो समाजमा बाँचिरहेका छौँ, अधिकांश नेपालका समाजहरूमा चाहिँ यस्तो कुरा चाहिँ पुरुषबाट नै त्यो व्यक्त हुनुपर्छ भन्ने जस्तो एउटा विचार छ नि त हाम्रो, यो पहिलेदेखि आएको विचार।
हजुर
म चाहिँ यो विचार ठिक होइन भन्छु होइन। प्रेम भन्ने कुरा त जसले महसुस गर्दाखेरि पनि भने भइहाल्यो भन्ने हो ठिक कुरा चाहिँ। तैपनि हाम्रो विचार यसरी बनेको हुन्छ कि वर्षौं पहिलेका बुझाइहरूबाट, त्यसैले पनि प्राय केटी साथीहरू चाहिँ, महिला साथीहरू चाहिँ व्यक्त नगर्ने, उतैबाट आइदिए हुन्थ्यो भन्ने यस्तो सोच्ने पनि हुन्छ।
हजुर।
तपाईँले खुलेर आफ्नो कुरा राख्नुभयो, एकदम खुसी लाग्यो मलाई, किनकि यो भन्न आँट चाहिँ हुनुपर्छ। जसरी तपाईँले आँटै गर्न सक्नु भएन र अहिले पछुताइरहनु भएको छ होइन। मुक्तक सुनाउनु अब।
रुँदै साथ माग्यौ कति कसम खायो म तिम्रै हुँ भने, रुँदै साथ माग्यौ कति कसम खायो म तिम्रै हुँ भने, के उपहार दिएथ्यौ मलाई सधैँ आफ्नै सम्झिरहनु भने। रुँदै साथ माग्यौ कति कसम खायौ म तिम्रै हुँ भने, के उपहार दिएथ्यौ मलाई सधैँ आफ्नै सम्झिरहनु भने। तिमीबाट विश्वासघात होला कहिल्यै सोचेकी थिएन, तिमीबाट विश्वासघात होला कहिल्यै सोचेकी थिएन। पर्ख एक दिन तिमीले नै दिएका चिठी चिनो तस्बिर सबै फिर्ता दिनेछु पराई भने। रुँदै साथ माग्यौ कति कसम खायौ म तिम्रै हुँ भने, के उपहार दिएथ्यौ मलाई सधैँ आफ्नै सम्झिरहनु भने।
जाने मान्छे गएपछि सम्झिनु पर्छ सधैँ, जाने मान्छे गएपछि सम्झिनु पर्छ सधैँ, तर जानेलाई जाने बाटो दिनुपर्छ सधैँ। जाने मान्छे गएपछि सम्झिनु पर्छ सधैँ, तर जानेलाई जाने बाटो दिनुपर्छ सधैँ। रोजेको जस्तो खोजेको जस्तो मात्रै कहाँ हुन्छ, रोजेको जस्तो खोजेको जस्तो मात्रै कहाँ हुन्छ, अगाडि छ अर्को जीवन बिर्सिनु पर्छ सधैँ, अगाडि छ अर्को जीवन बिर्सिनु पर्छ सधैँ। नमस्कार, छुट्टिन्छ।
नमस्ते।
हस्। कार्यक्रम बहकिने मन थाहा सञ्चार नेटवर्क काठमाडौँबाट प्रसारण भइरहेको छ। देशभरिका 100 भन्दा बढी रेडियोहरूबाट तपाईँ एकसाथ सुनिरहनु भएको छ। म छु महावीर विश्वकर्मा। फोनमा कोही साथी आउनु भएको छ। हेलो,
हजुर दाइ नमस्कार।
नमस्कार, कहाँबाट को बोल्नुभयो?
नमराज पन्त भन्नुपर्छ है, पाटन बैतडीदेखि।
पाटन बैतडी भन्नुभयो?
हजुर।
ए नवराजी, अनि आजको विषयमा सकेसम्म भोगाई सुन्न मन लागेको हो, तपाईँ के भन्नुहुन्छ? हेलो।
हजुर भन्नुहोस् है।
सुन्नु भएको छ? मैले तपाईँको विचार नै भोगाई सुन्न खोजेँ भन्नुभयो हुन्छ।
हजुर। ए आजको समसामयिक विषय भन्न पर्दाखेरि जो आफ्नो आफन्तहरू जो छिमेकीसँग धेरै मन पराएको हुन्छ भन्ने सम्बन्धमा हुन्छ नि, त्यही हो। त्यो भन्दाखेरिमा आफ्नो मन पराएको हुन्छ, तर त्यहाँ के हुन्छ भने नातादार बढी हुन्छ। त्यसैले हामीले त्योसँग के भन्छ नि नजिक हुन खोजे पनि तर सामाजिक अथवा आफ्नो नातेदारले गर्दाखेरि अलिक टाढा परेको हुन्छ। तर त्यो भन्न म चाहन्छु है,
त्यो मनको कुरा भन्न नसकेर या नभनेर टाढा भएको व्यक्तिलाई अहिले सम्झिँदा चाहिँ कस्तो लाग्छ भन्ने हो प्रश्न चाहिँ।
अलि त्यो मनमा मात्र रहन्छ सीमित, अलि के भन्छ नि मनले मात्र सोचिरहने, अनि त्यो भन्नु नसकेर अप्ठ्यारो के महसुस भइरहेको, भनौँ कि नभनौँ जस्तो उसकुस उसकुस भइरहेको हुन्छ कि।
त्यो हुन्छ के भनेको चाहिँ अहिले सम्झिँदा चाहिँ कस्तो महसुस हुन्छ भनेको के धेरै पहिला नै भन्न भनेर या जो क्रस भन्छन् नि अहिले चलेको भाषामा, प्रेम चाहिँ हुन सकेन, मेरो क्रस थियो त्यो व्यक्ति भन्ने, त्यो व्यक्तिलाई अहिले सम्झिँदा चाहिँ कस्तो हुन्छ भनेको।
त्यही त मैले के भने त्यसलाई सम्झेको जो मान्छेसँग नजिक मन पराएको हुन्छ त्यसलाई जरुरी नाते नजिक त हुन सकिँदैन, टाढा भए पनि अलिक सम्झिँदाखेरिमा अलि मनमा भइरहने यस्तो मैले गर्न पाए हुन्थ्यो भन्ने सोचाइ मात्र रहन्छ, तर त्यहाँ सम्बन्ध चाहिँ नजिक हुन सकिँदैन क्या।
ल तपाईँको मुक्तक सुनाउनुहोस् अब।
ल सुरु गर्छु है। मलाई एउटा कुरा भन्न खास लागेन, मलाई एउटा कुरा भन्न खास लागेन, जस्तो थियो त्यस्तो बास लागेन। मलाई एउटा कुरा भन्न खास लागेन, जस्तो थियो त्यस्तो बास लागेन, केही कुरा मनमा रहिरहन्छ त्यही गरिरहने हाल लागेन, त्यही गरिरहने हाल लागेन।
मनमा भन्न पर्ने कुरा खास भइदियोस्, मनमा भन्नुपर्ने कुरा खास भइदियोस्, भनेपछि पूरा हुने विश्वास भइदियोस्। मनमा भन्नुपर्ने कुरा खास भइदियोस्, भनेपछि पूरा हुने विश्वास भइदियोस्। केही अधुरा पनि हुन्छन् जिन्दगीमा, केही अधुरा पनि हुन्छन् जिन्दगीमा, तर सहारा पाउने उसको आश भइदियोस्, तर सहारा पाउने उसको आश भइदियोस्। नमस्कार, छुट्टिन्छौँ। साताको 6 मुक्तक पढ्नु छ। बहकिने मन नामको फेसबुक पेज छ हाम्रो। 1,55,000 भन्दा बढी साथीहरूले लाइक गर्नुभएको यो पेज तपाईँले खोज्दाखेरि चाहिँ सुरुमा के छ भने अंग्रेजीमा BAHAKINE एक स्पेस MAN बहकिने मन, अनि सँगै नेपालीमा पनि बहकिने मन छ। 1,55,000 भन्दा बढी साथीहरूले लाइक गर्नुभएको छ। यहाँ हामीले बुधबार बिहिबारतिर एउटा स्ट्याटस राख्छौं र यही मुक्तक पोस्ट गर्नुहोला भन्छौं। त्यहाँ आएका मध्येबाट 6वटा मुक्तक लिएर आउँछौं। 6 मध्ये पनि 2वटा मुक्तक चाहिँ पहिले पहिलेका श्रृङ्खलामा उत्कृष्टमा परेका साथीहरू मध्येबाट 2वटा मात्रै मुक्तक ल्याउँछौं र बाँकी 4वटा मुक्तक चाहिँ सकेसम्म नयाँ साथीहरूबाट हुन्छ। म पहिलो 3वटा मुक्तक पढ्छु। पहिलो मुक्तक गोविन्द काफले, बागमती रौतहटका साथी हुनुहुन्छ। उहाँको नयाँ साथीको यो 4 र 6 छुट्याउँदाखेरि नयाँ साथी अन्तर्गतबाट उहाँको मुक्तक छनौट भएको हो, तर 1 नम्बरमै परेको छ यो मुक्तक। सोध्न सक्नुपर्छ अब पनि कसरी भयो, ठूला बडामै देश फनफनी कसरी भयो। सोध्न सक्नुपर्छ अब पनि कसरी भयो, ठूला बडामै देश फनफनी कसरी भयो। न कुनै आम्दानीको स्रोत न कुनै जागिर छ, फेरि व्यापारी भन्दा नेता धनी कसरी भयो, फेरि व्यापारी भन्दा नेता धनी कसरी भयो। अर्को मुक्तक तेजप सुवेदी, चम्पादेवी 7 ओखलढुङ्गा। कस्तो हुन्छ सोच के चाहन्छ थाहै हुँदैन, फकाउन खोज्दै के के भन्छ थाहै हुँदैन। कस्तो हुन्छ सोच के चाहन्छ थाहै हुँदैन, फकाउन खोज्दै के के भन्छ थाहै हुँदैन। तिमी एकान्तमा पुरुषसँग नगएको राम्रो, पुरुष कति बेला पशु बन्छ थाहै हुँदैन, पुरुष कति बेला पशु बन्छ थाहै हुँदैन। अर्को मुक्तक कृष्ण पौडेल समर्पण, सुनवल 12 भोमही नवलपरासी। हरेक दिन घरमा आई सोधिरहन्छन् कि बा आमा कि मलाई सोधिरहन्छन्। हरेक दिन घरमा आई सोधिरहन्छन् कि बा आमा कि मलाई सोधिरहन्छन्। बिहे गर्ने यो कुरा सुन्नै हुन दुनियाँलाई, महिनाको कति छ कमाई सोधिरहन्छन्, महिनाको कति छ कमाई सोधिरहन्छन्। कार्यक्रम बहकिने मन सुनिरहनु भएको छ। थाहा सञ्चार नेटवर्क काठमाडौँबाट प्रसारण भइरहेको कार्यक्रम बहकिने मन देशभरिका 100 भन्दा बढी रेडियोहरूबाट एकसाथ प्रसारण भइरहेको छ। आज चाहिँ हामी के कुरा गरिरहेका छौं भने बहकिने मनमा सधैँ प्रेमकै कुरा गरिरहँदा प्रेम हुन नपाएको अर्को सम्बन्ध, जसलाई क्रस भनेर अहिले चाहिँ बोलीचालीको भाषामा क्रस भनिन्छ।
मन परेको सबैसँग प्रेम सम्बन्ध स्थापित हुँदैन, कति त मनमा बस्छन् मात्रै, भन्न भने सकिँदैन, नभनेर टाढा भइजान्छन्। हिजो आज यस्तै सम्बन्धलाई क्रस भन्ने गरेको पाइन्छ। अधिकांशको जीवनमा कोही न कोही त क्रस हुन्छन् नै। तपाईलाई आफ्नो क्रस सम्झिँदा कस्तो महसुस हुन्छ? यही हो आजको प्रश्न। 01 42 68 803 नम्बर महिला साथीहरूको लागि खुला गरेका छौं। 01 42 67 279 नम्बर पुरुष साथीहरूलाई खुला गरेका छौं। यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायका साथीहरू दुई मध्ये जुन नम्बर डायल गरेर आउनु भए पनि हुन्छ। कृष्ण प्रसाद आचार्यले लेख्नु भएको छ बहकिने मनको फेसबुक पेजमै धेरै विचार धेरै मुक्तक चाहिँ तपाईँ त्यहीँ पढ्न सक्नुहुन्छ। यहाँ चाहिँ एकदमै कम समयको कारणले गर्दाखेरि कम मात्रै पढ्छौं हामी, पढ्न भ्याउँछौं भनौँ न। कृष्ण प्रसाद आचार्यको विचार छ, जिन्दगीमा एउटा कुरा पछुतो रहिगयो जसलाई मनदेखि मन पराइन्थ्यो, त्यो मान्छेलाई खुलेर भन्न सकिएन, तिमीलाई म चाहन्छु, यसकारण जिन्दगी जिन्दगी जस्तै लाग्दैन सम्झेको बेला। डीआर गाहा मगर लेख्नुहुन्छ, उनलाई भेट्दा उनको जीवनशैली देख्दा लाग्छ जे भएछ राम्रै भएछ, मसँग भएको भए खुसी त हुन्थिन् होला, तर यति धेरै सुखी सायदै। सरिता कुँवर लेख्नुहुन्छ, वास्तवमा भन्नुपर्दा क्रस पनि एक प्रेमको प्रतीक नै हो जो हाम्रो जीवनमा हुँदैन तर दिल र दिमागमा सधैँ हुन्छ। आदर्श विक्रम सिंह लेख्नुहुन्छ, जिन्दगी मौसम जस्तै रहेछ, कुनै समय एक मौसम थियो, अहिले एक मौसम छ भन्ने महसुस हुन्छ। फोनमा कोही हुनुहुन्छ? हेलो,
नमस्ते दाजु,
नमस्कार हजुर, कहाँबाट को बोल्नुभयो?
म बागलुङदेखि खुमा विश्वकर्मा हो।
ए खुमाजी, सन्चै हुनुहुन्छ?
हजुर सन्चै दाजु। हजुर,
एकदम सन्चै। तपाईँको चाहिँ के छ आजको विषयमा तपाईँको कुरा?
मैले मन पराएको मान्छेलाई सम्झँदा अझै पनि त्यही पलको याद आउँछ, त्यस्तै दिनहरू जस्तै लाग्छ। तर मैले उनलाई भन्न सकेन किनकि उनले मेरै अगाडि अरूसँग माया गर्थे। त्यसैले।
हो, कति धेरै साथीहरूमा यस्तो हुन्छ कि आफूले कसैलाई मन पराउन थालियो तर थाहा हुन्छ कि ऊ अरूसँगै प्रेम सम्बन्धमा छ भन्ने कुरा, त्यसैले भन्न पनि सकिँदैन, मनको कुरा मनमै हुन्छ हैन। आज सम्झिँदाखेरि तपाईँलाई लाग्ने महसुस त तपाईँले अघि भनि नै सक्नुभयो, कहिलेकाहीँ भेटघाट हुने त्यस्तो हुन्छ कि हुँदैन?
हुँदैन दाजु।
सम्झना मात्रै रहने भयो साथमा।
हजुर
मुक्तक सुनाउनु सब तपाईँको।
हजुर, मलाई संसार देखाउने सुरुमा तिमी हौ आमा, मलाई संसार देखाउने सुरुमा तिमी हौ आमा, केही नसोची माफी दिने मेरा कसुरमा तिमी हौ आमा, तिमी बाहेक अरू कसलाई मान्न सक्छु र म भगवान, यो संसार चिनाउने गुरुमा तिमी हौ आमा, यो संसार चिनाउने गुरुमा तिमी हौ आमा। हजुर।
प्रेमको आकार प्रकार आमा हुन्, प्रेमको आकार प्रकार आमा हुन्, हामी जे जे भन्छौं सारा संसार आमा हुन्। मजा हुँदैन कि यसरी जवाब फर्काउनु तपाईँ बिदा भएर गएपछि। ठिक छ, कार्यक्रम बहकिने मन सुनिरहनु भएको छ। आज हामी कुरा गरिरहेका छौं बहकिने मनमा कि प्रेम सम्बन्ध हुन नपाएको सम्बन्ध जसलाई क्रस भनिन्छ नि, त्यो सम्बन्ध धेरै पहिले थियो, छुटिगयो, त्यो प्रेम हुन पाएन, त्यो व्यक्तिलाई सम्झँदाखेरि कस्तो महसुस हुन्छ भन्ने हो आजको विषय। फोनमा कोही हुनुहुन्छ? हेलो,
हजुर दाइ नमस्ते।
नमस्कार। कस्तो प्रष्ट आवाज आयो, कहाँबाट को बोल्नुभयो?
हजुर दार्चुला लेकमदेखि म मिलन मिश्र।
ए मिलनजी, दार्चुलामै हुनुहुन्छ अहिले?
हजुर
गर्मी कतिको बढिरहेछ
हजुर, गर्मी यसपालि धेरै छ भन्नुपर्छ।
है? वैशाखको पनि आज 16 गते नै भइसक्यो नि त, त्यो पनि हो है।
हजुर,
अनि आजको विषयमा के भन्न मन लागेको छ तपाईँलाई?
आजको विषयमा चाहिँ त्यस्तै क्रस भएकाहरूले चाहिँ मन चाहिँ दुखाइरहन्छन् जस्तो लाग्छ मलाई। धेरै दुखी भइरहनु पर्ने बाध्यता रहेछ भन्नु।
किन क्रस भएकाहरूले मन कसरी दुखाउँछन्?
अब मेरै भइदिएको भए जस्तो लाग्छ, माया धेरै लागेपछि अनि कहिलेकाहीँ उहाँको सफलता देख्न पाए पनि हुन्थ्यो जस्तो लाग्छ दाइ।
मन दुख्ने भनेको चाहिँ उनीहरूले दुखाएका होइनन् होला, कहिलेकाहीँ चाहिँ त्यो दुखाउनेले नदुखाउँदाखेरि पनि आफै दुखी दिने पनि हुन्छ नि त, होइन?
हजुर हजुर
त्यही भएर त्यो उनीहरूलाई दोषै दिन चाहिँ नमिल्ने कुरा जस्तो कि होइन। सम्झिँदा मन दुख्छ, तर मन दुखाउने चाहिँ त्यो काम व्यक्तिबाट भन्दा पनि त्यो परिस्थितिबाट भएको हुन्छ नि त।
हजुर हजुर, परिस्थितिबाट आफैले नै त्यस्तै हुन्छ, आफैले सोचिराखेर।
हुन्छ, तपाईँको मुक्तक सुनाउनुहोस् अब।
हजुर, हेर काली तिम्रो स्वभाव नम्र अनि शिष्ट हुनुपर्छ, त्यो मुटुमा मेरै नामको स्थायी लिस्ट हुनुपर्छ। हेर काली तिम्रो स्वभाव नम्र अनि शिष्ट हुनुपर्छ, त्यो मुटुमा मेरै नामको स्थायी लिस्ट हुनुपर्छ। माया भन्ने कुरा त सबै प्राणीको जीवनमा चलिरहन्छ र तिम्रो मेरो माया नेपालकै उत्कृष्ट हुनुपर्छ।
जस्तो रोज्नु भएको छ त्यस्तै पाउनु होला तपाईले, जस्तो रोज्नु भएको छ त्यस्तै पाउनु होला तपाईले, पाएपछि अधिक माया लाउनु होला तपाईले। जस्तो रोज्नु भएको छ त्यस्तै पाउनु होला तपाईले, पाएपछि अधिक माया लाउनु होला तपाईले। प्रेम भन्ने चिजै यस्तो सधैँ सँगै हुने मन छ, प्रेम भन्ने चिजै यस्तो सधैँ सँगै हुने मन छ, टाढा भए नि भेट्न सधैँ धाउनु होला तपाईले, टाढा भए नि भेट्न सधैँ धाउनु होला तपाईले। नमस्कार, छुट्टिन्छौँ। 9:50 गइसकेको छ। साताको 6 मुक्तक अन्तर्गत 3वटा मुक्तक बाँकी छ। एकजना साथीसँग कुरा गर्छौँ कुमार है। अब हामी एकजनासँग म साताको बाँकी 3वटा मुक्तक वाचन गरिहाल्छु। चौथो नम्बरको मुक्तक छ प्रेम विवश, नौमुले गाउँपालिका 3 दैलेखका साथी हुनुहुन्छ। कक्षा कोठामा होस् या चौरमा घेरी बस्छन्, शिक्षक पढ्न जाऊ भन्दा झन् नटेरी बस्छन्। कस्तो विकृति ल्यायो सामाजिक सञ्जालले, जति बेला पनि विद्यार्थी मोबाइल हेरिबस्छन्, जति बेला पनि विद्यार्थी मोबाइल हेरिबस्छन्। अर्को मुक्तक नवलपरासीबाट राजु विश्वकर्माको हो। मनमा राखेर झेली खेल बस्या छन् छिमेकी, के बिराए रिसाएर अचेल बस्या छन् छिमेकी। मनमा राखेर झेली खेल बस्या छन् छिमेकी, के बिराए रिसाएर अचेल बस्या छन् छिमेकी। कति बेला मेरो घरमा आगो लाग्ला भनी निभाउनलाई लिएर मट्टीतेल बस्या छन् छिमेकी, निभाउनलाई लिएर मट्टीतेल बस्या छन् छिमेकी। अर्को मुक्तक, अन्तिम मुक्तक हो यो साताको 6 मुक्तक अन्तर्गत कुमार विश्वकर्मा, अन्जान, रुन्टीगढी 2, उमा रोल्पा। हतार नगर्नुस् मुटु दिन बेर लाउँदैनन्, आफ्नै ठानेकाले बिर्सिन बेर लाउँदैनन्। हतार नगर्नुस् मुटु दिन बेर लाउँदैनन्, आफ्नै ठानेकाले बिर्सिन बेर लाउँदैनन्। जोबन सुम्पिँदा स्वार्थी छ दुनियाँ बुझ्नु, स्वार्थ लुटेपछि टाढिन बेर लाउँदैनन्, स्वार्थ लुटेपछि टाढिन बेर लाउँदैनन्। साताको 6 मुक्तक वाचन गरेर सकाएँ। धेरै मुक्तक चाहिँ तपाईँले बहकिने मनको फेसबुक पेजमा नै पढ्न सक्नुहुन्छ। एकपटक साताको 6 उत्कृष्ट मुक्तकमा परेका साथीहरूले आगामी 4वटा यस्तै प्रतिस्पर्धामा सहभागिता नजनाएर अरू साथीहरूलाई पालो दिनुपर्ने हुन्छ। फोन सम्पर्कमा अन्तिम साथी हुनुहुन्छ। हेलो,
दाइ नमस्ते।
नमस्ते, को बोल्नुभयो, कहाँबाट?
म रोल्पाबाट राधा घरती मगर।
राधाजी, अन्त्य अन्त्यतिर छौँ, 52 मिनट गइसकेका छ 9 बजेर। आजको विषयमा तपाईँ के भन्नुहुन्छ?
म यस्तो भन्छु कि अब विगतलाई सम्झिँदा त अब जसलाई पनि अहिले जस्तै लाग्छ है, बिर्सन नसकिने पहिलेको क्षणहरू। अरू कोहीसँग बोली हाँसे कि उसैसँग बोले जस्तो है, उसैलाई सम्झिरहने बानी बसिरहेको छु पनि भन्छु।
अब तपाईँको मुक्तक सुनाउनुहोस्।
फिदलो फिदलो हुँदै फाट्थ्यौ तिमी, फिदलो फिदलो हुँदै फाट्थ्यौ तिमी, जहाँ गयो मेरै बारे कुरा काट्थ्यौ तिमी। शङ्का त लाग्थ्यो कि मलाई, शङ्का त लाग्थ्यो कि मलाई, अझै पनि लागिरहन्छ। प्रत्येक दिन गर्ने फोनकलमा ढाँट्थ्यौ तिमी, जहाँ गयो मेरै बारे कुरा काट्थ्यौ तिमी।
त्यसो गरी कुरा काट्ने प्रिय होइन होला, त्यसो गरी कुरा काट्ने प्रिय होइन होला, मन राख्दा पनि फाट्ने प्रिय होइन होला। त्यसो गरी कुरा काट्ने प्रिय होइन होला, मन राख्दा पनि फाट्ने प्रिय होइन होला। तपाईले त आफ्नो जस्तै सोच्नु भयो सुरु सुरु, तपाईले त आफ्नो जस्तै सोच्नु भयो सुरु सुरु, तर मन अन्तै साट्ने प्रिय होइन होला, तर मन अन्तै साट्ने प्रिय होइन होला। नमस्कार, छुट्टिन्छौँ। हस्, कार्यक्रमको अन्त अन्त्यतिर छौँ। 9:53 गइसकेको छ। करिश्मा ढकालले आजको विषयमा लेख्नु भएको छ, क्रसलाई सम्झिँदा उसको तस्बिर निहाल्दा केही ऊर्जा भने मिल्छ र म चाहन्छु मेरो क्रस सधैँ क्रस नै रहिरहन्, म उनलाई प्रेमी बनाएर क्रस बिनाको जिन्दगी जिउन चाहन्न। एन्जल क्विन लेख्नुहुन्छ, क्रस सम्झनुले नै मनमा हलचल गराउँछ, त्यो आभास नै यस्तो छ कि म शब्दमा बयान गर्न सक्दैन। हेमन्त आँसु लेख्नुहुन्छ, प्रेम प्रस्ताव राखेर अस्वीकार हुनुभन्दा बरु आशै आशमा अघोषित प्रेममा रमाउनुको मजा बेग्लै हुन्छ। त्यसैले भन्न सकिन्न अनि क्रसलाई क्रसैसँग रमाएको देख्यो भने सायद म यति खुसी राख्न सक्थेँ वा सक्थेन, अनि दुखी भएको बेलामा यस्तो दुःख आउन दिने थिएन भन्ने लाग्छ मलाई त। अधिकारी दिनेश लेख्नुहुन्छ, मनमा नै मन पराएर मनभित्रै टुङ्गिएको प्रेम हो त्यो, तर कहीँ कतै उसलाई देखिहाल्यो भने त्यही सपनाको सहरहरू बुन्न पुगिन्छ। उसलाई आफ्नो मनको कुरा भन्ने आँट गरेर बताएको भए आज सायद हामी एक अर्काका भइसकेका हुन्थ्यौं होला। अनेकौं रहर जाग्थे।
गंगाराम बुढा मगरले लेख्नु भएको छ, मनका कुराहरू भन्न नसक्दा अनि ती कुराहरू मनमै रहँदा आफूले आफूलाई म कमजोर भएको महसुस गर्छु अनि त्यो पुरानो पल सम्झिँदा केही खुसी पनि लाग्छ। शरदले लेख्नु भएको छ, क्रस सम्झिँदा लाग्छ हामी अन्जान थियौं, हामी केही थाहा थिएन, पछिको लागि केही सोच्दैन थियौं, त्यही खै त्यो बालापन थियो कि के थियो, तर निकै अनौठो थियो। अहिले साथमा नभए पनि अहिले सम्झँदा नि मेरो ओठ पनि फिस्सा हाँस्छ, साँच्चै खुसीको पाटो थियो। यसै गरी भविष्य घरतीमा मनको कुरा भन्न सकेको भए सायद उसको यादमा जीवनभर पश्चातापको भारी बोकेर यसरी पीडित हुनुपर्ने थिएन जस्तो लाग्छ लेख्नु भएको छ। अन्तमा आइसक्यौं, धेरै कुरा भन्न भ्याउँदैनौं। कार्यक्रम सँगै बस्नुभयो, तपाईँलाई धेरै धन्यवाद। यो कार्यक्रम सकेपछि बहकिने मन नामकै युट्युब च्यानलमा हामी कार्यक्रम अपलोड गर्छौं। लगभग आधा घण्टा 40 मिनट जति लाग्ला, तपाईँलाई पाएक पर्ने समयमा सुन्न सक्नुहुन्छ। कार्यक्रम बहकिने मन थाहा सञ्चार नेटवर्क काठमाडौँबाट प्रसारण हुन्छ। देशभरिका 100 भन्दा बढी रेडियोहरूबाट एकसाथ तपाईँ सुन्न सक्नुहुन्छ। सोमबार राति 9:18 जति जाँदा यो बन्द कोठाभित्रको मेरो आवाज तपाईंसम्म पुर्याइदिने आत्मीय मित्र मेरो प्रिय भाइ कुमार परियारप्रति कृतज्ञता व्यक्त गर्न चाहन्छु। म महावीर विश्वकर्मा पनि आजको श्रृंखलाबाट छुट्टिँदा छुट्टिँदै एउटा मुक्तक सुनाउँदै बिदा हुन्छु। बिल्कुल फरक हुन्थ्यो जीवन तिम्रो पनि मेरो पनि, सँगै भएको भए त झन् तिम्रो पनि मेरो पनि। बिल्कुल फरक हुन्थ्यो जीवन तिम्रो पनि मेरो पनि, सँगै भएको भए त झन् तिम्रो पनि मेरो पनि। कहिले कसो याद आउँछौ टोलाउँछु एक्लै एक्लै, कहाँ खुसी होला र मन तिम्रो पनि मेरो पनि, कहाँ खुसी होला र मन तिम्रो पनि मेरो पनि। हवस्, जान्छु, अर्को हप्ता आउँछु। नमस्कार।